पहिला पहिला सहरी क्षेत्रका सुविधाभोगी वर्गमा मात्रै देखिने नसर्ने रोग अहिले रामेछापका ग्रामीण भेगमा पनि तीव्र रूपमा बढ्न थालेको छ। जिल्लाका गाउँ बस्तीमा मधुमेह, उच्च रक्तचाप लगायतका नसर्ने रोगका बिरामीको संख्या बढ्दै गएको पाइएको छ। जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले सञ्चालन गरेको नसर्ने रोगको घर दैलो परीक्षण कार्यक्रमका क्रममा उल्लेख्य संख्यामा सुगर र प्रेसरका बिरामी फेला परेको चिकित्सालयका प्रमुख दीपक कार्कीले बताउनुभयो। उहाँका अनुसार घर घरमा पुगेर जाँच गर्दा धेरै नागरिकमा मधुमेह र उच्च रक्तचापको समस्या देखिएको छ। जाँच गरेपछि रोग देखिन्छ भन्ने डरका कारण धेरैले स्वास्थ्य परीक्षण नै नगर्ने गरेको प्रवृत्ति पाइएकोले रोग झन गम्भीर बन्दै जाने समस्या देखिएको उहाँले बताउनुभयो। अन्तिम अवस्थामा मात्रै अस्पतालमा आउने अवस्था भएको कारण उपचार जटिल बन्दै गएको उहाँको भनाइ छ। स्वादका लागि अत्याधिक चिल्लो गुलियो तथा प्रशोधित खानेकुरा खाने बानी बढ्नु, चिनीको मात्रा बढी भएका खाद्य पदार्थ र पेय पदार्थको सेवन, मदिरा सेवन तथा शारीरिक व्यायामको कमीको कारण नसर्ने रोगको जोखिम बढ्दै गएको उहाँको भनाइरहेको छ।
यो नसर्ने रोगहरूको प्रकोप बढिरहेको अवस्थामा चाहिँ हामीले चिकित्सालयबाट अलिकति बाहिर कस्तो रहेछ त भनेर हामीले घर दैलो अभियान सुरु गरेका थियौँ। यस क्रममा चाहिँ हामीले विशेष गरी चाहिँ धेरै जसोमा चाहिँ प्रेसर र सुगर चाहिँ बढेको पाइयो र कति बिरामीहरू चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब जाँचेपछि चाहिँ केही रोग देखिन्छ भनेर डराएर भागिराखेको अवस्था, उहाँले चाहिँ अस्पतालमा गएर हामीले चेक गरिसकेपछि चाहिँ एउटा न एउटा रोग देखिहाल्छ भनेर पनि त्यस्तो मान्छेहरू पनि हुँदो रहेछ। अलिकति यहाँ चाहिँ अलिकति खानपान, हाम्रो जीवनशैली व्यवस्थापन पनि अलि नमिलेको जस्तो देखियो र उहाँहरूलाई हामीले चाहिँ सुगर प्रेसर बढेको बिरामीहरूलाई अस्पतालमा पनि बोलाएका छौँ र अलिकति खानपानमा सुधार गर्नुहोस् भनेर पनि हामीले धेरै सजगता पनि अपनायौँ।
चिकित्सालयले बस्ती बस्तीमा पुगेर नसर्ने रोगको परीक्षण गर्ने र समस्या देखिएकालाई थप परीक्षणको लागि उपचारको लागि चिकित्सालयमा बोलाई निशुल्क सेवा प्रदान गर्दै आएको छ।
सजिलो भयो भने थाहा नै थिएन, अझ गएर उहाँ भनेर थाहा भयो, नत्र मलाई यहाँ आएको पनि थाहा थिएन, के थाहा हुन्छ र, नभनी थाहा हुँदैन त कसैले नभनिकन। मलाई यो प्रेसर त भोलि पर्सि त्यहाँदेखि जचाउन आउँथे, यो चाहिँ सुगर चाहिँ जाँच्दैनन्, अनि मलाई कहाँ गएर जचाउँ अब भन्यो।
अभियानका क्रममा रोग परीक्षणसँगै स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम पनि सञ्चालन गरिँदै आएको छ।
खास गरी मुटु तथा रक्तनलीको समस्या, दम, मधुमेह, क्यान्सर र सोबाट हुने मृत्युदर 2/3 भन्दा बढिरहेको छ। स्वास्थ्य व्यक्तिमा नसर्ने रोगहरू र तिनका जोखिमहरू समयमा नै पहिचान गरी उचित परामर्श, परीक्षण, निदान र उपचार गरी नसर्ने रोग जटिल हुन नदिन यो कार्यक्रम सञ्चालन गरिएको हो। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने आदर्श वाक्यलाई सार्थक पार्न आम नागरिकलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वास्थ्य एवं सबल बनाई विश्वव्यापी रूपमा फैलिँदै गएको नसर्ने रोगको प्रकोपलाई न्यूनीकरण गर्न स्थानीय परिवेश र आवश्यकता अनुसार उपलब्ध स्रोतलाई उपयुक्त लचकता अनुसार परिचालन गरी स्वास्थ्य सेवाका हरेक तहमा नागरिकहरूको सशक्त सहभागिता मार्फत आयुर्वेद, योग तथा जडीबुटीको माध्यमबाट शारीरिक तथा मानसिक रूपमा स्वस्थ शरीर, सकारात्मक सोच र व्यक्तित्व विकास गरी स्वास्थ्य समाज निर्माण गर्नु नै यो कार्यक्रमको उद्देश्य हो। के के गरिन्छ त? नसर्ने रोग सम्बन्धी इतिहास र शारीरिक जाँच गरिन्छ। विभिन्न रोगहरूको परीक्षण गरी औषधि र परामर्श दिइन्छ। तौल, उचाइ, पेटको मोटाइ नापिन्छ, रक्तचाप नापिन्छ, उच्च रक्तचापमा चिनीको जाँच गरिन्छ। आवश्यकता अनुसार स्वास्थ्यकर जीवनशैली सम्बन्धी परामर्श र औषधि दिइनुका साथै योग अभ्यास समेत सिकाइन्छ। रोग अनुसार औषधिको तेलले मालिस गरी औषधिको बाफले सेकिन्छ। 6 महिनासम्मको सुत्केरी आमाहरूको लागि निशुल्क औषधि तथा परामर्श समेत दिइन्छ। ऋतु अनुसार पौष्टिक आहारको सेवन गरौँ। दैनिक 5 पसर हरियो सागसब्जी तथा फलफुलको प्रयोग गरौँ। शारीरिक रूपले सक्रिय रहौँ। नियमित योग अभ्यास गरौँ। हप्ताको 5 दिन दिनको कम्तीमा आधा मुटुको चाल तथा श्वास प्रश्वासको गति बढ्ने गरी शारीरिक गतिविधि गर्नु राम्रो मानिन्छ। रक्तचाप तथा मधुमेहको परीक्षण समय समयमा गरौँ। धुम्रपान गरिने सुर्तीजन्य पदार्थ जस्तै चुरोट, सिगार, बिडी, हुक्का, चिलिम, कक्कड आदि र धुवारहित सुर्तीजन्य पदार्थ जस्तै सुर्ती, खैनी, गुटखा आदिको सेवन नगरौँ। मद्यपान नगरौँ।
यसका साथै चिकित्सालयले गाउँ गाउँमा स्वास्थ्य शिविर समेत सञ्चालन गर्दै आएको छ, जसमा नागरिकको उल्लेख्य सहभागिता रहने गरेको छ। यस्ता कार्यक्रमले नसर्ने रोगको समयमै पहिचान र नियन्त्रणमा सहयोग पुग्ने विश्वास लिएको छ।